आफूभन्दा सिनियर डक्टरहरूले गरेको ज्यादती सहन नसकेर आफ्नो ज्यान लिने प्रयास। एउटा आवासीय डक्टरले आफ्नो ज्यान लिने प्रयास गर्नुभएछ नेपालको एउटा हस्पिटलमा, र त्यो डिपार्टमेन्टको सबैतिरबाट प्रेसर परेपछि इन्भेस्टिगेसन भएर निलम्बन केही दिनको लागि अथवा एक हप्ताको लागि कति दिनको लागि चाहिँ सस्पेन्सन हुनुभएछ त्यहाँको डक्टरहरू भनेर न्युजमा आइरहेको छ। कुरा खोतल्दै जाँदाखेरि के रहेछ भन्दाखेरि यो पहिलोचोटि एउटा कुनै रेजिडेन्टले आफ्नो ज्यान लिने प्रयास गरेको रहेनछ। वर्षे नै हेर्दै जानुभयो भने हरेक हाम्रो नेपालमा सबभन्दा ठुलो दुर्गति आवासीय डक्टर भनेर कस्तो हुन्छ भन्दा मेडिकल स्कुल सकेपछि रेगुलर डक्टर मात्र हुन्छ, अनि एउटा कुनै स्पेसलाइज गर्नको लागि एमडी गरिन्छ नि, स्पेसलिस्ट बन्नको लागि एमडी जोइन गर्दाखेरि चाहिँ प्रायः जसो मेडिकल कलेजहरूमा पैसा तिरेर गर्नुपर्छ। कतिवटा सरकारी सिट हुन्छ, कतिवटा चाहिँ पैसा तिरेर गर्नुपर्छ। अनि पैसा तिरेर गर्दाखेरि पनि उनीहरूलाई आउने तलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले त बढायो कि के गर्यो, अस्ति बढायो भने पढेको थिएँ थोक पक्का छैन होइन, 20,000 रुपियाँ पाइन्छ महिनाको। त्यो घरमा काठमाडौँमा अथवा कतै पनि त्यो डेरा लिएर बसेर खाना खर्च केही पनि पुग्दैन। तर उनीहरूले नै त्यो पढ्न, आफू पढ्नको लागि नै उनीहरूले हेरिकन ठाउँ हेरिकन लाखौँ रुपियाँ चाहिँ नै बुझाएका हुन्छन् क्या फीको स्वरूपमा होइन। अनि हरेक कलेजमा चाहिँ एउटा प्रिसेप्टर हुन्छ, एउटा प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर के हुन्छ, उनीहरूले चाहिँ दुईटासम्म रेजिडेन्टहरू आवासीय डक्टरहरू लिन पाइन्छ। त एडमिनिस्ट्रेसनले के गर्छ भन्दाखेरि मेडिकल कलेज सबभन्दा ठुलो मानव अधिकारको हनन चाहिँ कहाँ भइरहेको छ भन्दाखेरि रेजिडेन्सी लिएपछि अरू भएका हाउस स्टाफहरू, जुनियर मेडिकल अफिसर डक्टरहरूलाई पनि निकालिन्छ, ताकि त्यो रेजिडेन्टलाई नै every other day on call बनाएर राख्नको लागि है। काम यसरी पेलाइन्छ कि तपाईँ आज जानुभयो बिहान 7 बजे 8 बजे, भोलि बेलुका 7, 8, 9 बजीकन आउनु पाउनुहुन्न। राति पनि रातभरि पनि दिनभरि पेसेन्ट हेर्नु परेको छ ओपिडीमा राउन्डमा, अनि रातभरि पेसेन्ट हेर्नु परेको छ, फेरि भोलिपल्ट प्रेजेन्ट गर्नु परेको छ, फेरि दिनभरिको त ओपिडी हेरेर घर पठाइन्छ। अनि त्यो घरमा आएर 10 घन्टा पनि सुत्न पाएको हुँदैन, फेरि अर्को दिन जानुपर्छ, फेरि त्यही नै साइकल दोहोरिराखिएको हुन्छ। र कतिसम्म यो रेजिडेन्टहरू चाहिँ बोल्न एकदम हिचकिचाउँछन्। हाम्रोमा कस्तो खालको नराम्रो प्रथा के छ भन्दाखेरि हाम्रोमा त्यति धेरै म्यान पावर नभएको भएर प्रोफेसरहरू यो पढाउनको लागि चाहिँ इन्डियाबाट लिएर आइएको थियो क्या, अहिले पनि हुनुहुन्छ होला कति ठाउँमा। अनि इन्डियाको जुन एउटा कल्चर छ एकदमै दासत्व प्रवृत्तिको छ के, एकदमै दमन खालको हुन्छ कि, एकदम क्रूर खालको के भनेर म भन्न सक्दिनँ होला। त्यो रेजिडेन्टहरू धुरु धुरु रुन्छन् होइन, कस्तो अमानवीय व्यवहार हुन्छ उनीहरूलाई, अरूको अगाडि नै बेइज्जत गरिन्छ, यति पनि आउँदैन त्यो पनि आउँदैन भनेर जसरी तसरी यो जुन माथिको डक्टर एटेन्डिङहरू जहाँ चाहिँ पढ्नको लागि गएको हो नि त, तर त्यहाँ पढाइँदैन। केही कुरा सोध्यो भने आफै पढेर आउनु न, भोलि ल त यो गर्नु, यति पनि आउँदैन भनेर सबैको अगाडि बेइज्जत गरिन्छ। पढाउनलाई सिकाउनु भन्दा पनि एउटा मानव रोबोट मसिनको रूपमा चाहिँ त्यहाँ प्रयोग गरिन्छ। ए हामीले त यस्तो गरेको थियो, तिमीलाई नगरेर हुन्छ, अहिलेको लागि के छ र, हामीले यस्तो गरेको थियो। उनीहरूले आफूले जस्तो बिहोरेको थियो जुन अमानवीय व्यवहार त्यही नै दोहोऱ्याउँछन् के। अनि त्यो इन्डियाबाट आउँदाखेरि चाहिँ त्यो कल्चर हाम्रोमा आएको छ कि दबाएरै राख्नुपर्छ, ए हेप्छ यिनीहरूले हामीलाई, नत्र हेप्छ। डर, धम्की, त्रास, मौखिक दुर्व्यवहार कस्तो हुन्छ। मलाई रेजिडेन्टहरूले कतिले चाहिँ नि त्यो रिट्यालिएट हुन्छ, अर्को मान्छेले चाहिँ बदला लिन्छ भनेर भन्न पनि सक्दैनन्, कतै कम्प्लेन गरेर कतै के गर्यो भने फेल गरिदिन्छन् है। कतिजनाले कुनै कुनै डिपार्टमेन्ट तपाईँले हेर्नुभयो भने रेजिडेन्सीमा त्यो क्रूरता दुर्व्यवहार सहन नसकेर छोडेरै गएको, उनीहरूको मानसिक स्वास्थ्यलाई असर गरेर के, त्यस्तो पनि छ। इन्डियामा पनि हेर्नुभयो भने वर्षेनी कतिजना रेजिडेन्टले आफ्नो ज्यान लिइरहेका हुन्छन्। नेपालमा पनि त्यो केस छ। किन भन्दाखेरि उनीहरूको आवाजै छैन। अनि नेपालमा मान्छेको जीवनको मूल्य नै छैन कि मान्छे किन धेरै मर्छन्, किन भन्दाखेरि थाकेको डक्टरले उपचार, निन्द्रा नपुगेको डक्टरले उपचार के गर्दाखेरि के हुन्छ त, के हुन्छ? त्यो हस्पिटलहरूले पैसा लिन्छन् होइन, तपाईँले गएर बुझाउनुहुन्छ, तर कस्तो डक्टरले हेरिरहेको हुन्छ भन्दाखेरि निन्द्रा पनि पुगेको हुँदैन, खाना हुँदैन, राम्रोसँग आराम पाएको हुँदैन, उसले पढ्न पाइरहेको हुँदैन, जतिखेर नि पेलानको पेलान मानव मेसिनको रूपमा प्रयोग भइरहेको छ कि यो चाहिँ उनीहरूको स्वरै छैन, बोल्नै छैन। केही भन्ने बित्तिकै अब यो निलम्बन गर्यो एउटा विद्यार्थीको कारणले गर्दा सबैबाट कम्प्लेन भयो होइन। खास चाहिँ यो ठुलो कुरा हुँदैन थियो होला, तर मान्छेले जसले चाहिँ नि आफूलाई मार्ने कोसिस गर्यो ऊ चाहिँ आइसियुमा पुग्यो, अनि त्यसपछि कुरै गर्दै जाँदाखेरि अरू मान्छेले पनि बोले र अझ कहाँ पुगेछ भने एउटा विदेशी डक्टर चाहिँ उसँग काम गर्न गएको एउटा डक्टरले चाहिँ लेखेछ कि होइन, कतै पोस्टमा चाहिँ नि यस्तो खालको क्रूरता र यति नराम्रो मौखिक दुर्व्यवहार सहनु पर्दो रहेछ नेपालको रेजिडेन्टहरूले, यति नराम्रो हाम्रै आँखाको अगाडि, ए यति पनि आउँदैन, बरु हामी नै डोरी ल्याइदिन्छौँ, के चाहिँ यहाँ बाँचिराख्नु पऱ्यो, आफूले मार भनेर खालको जस्तो मर्नको लागि पनि प्रेरित गर्ने खालका व्यवहारहरू, कुनै एकाउन्टेबिलिटी, कुनै डरै छैन के। मैले डक्टरहरूको अगेन्स्टमा भनेको होइन, तर त्यो कतै न कतै ब्यालेन्स र चेक त हुनु पऱ्यो नि त। कसैले त उनीहरूलाई अवलोकन गर्नु पर्यो, ए यो व्यवहार गर्नु हुँदैन, यो मान्छे हो, अर्को कोही मान्छे तपाईँभन्दा जुनियर भएर आयो भन्दैमा त्यो मान्छे होइन भन्ने नसोच्नु होला। तपाईँलाई जसरी बाबुआमाले घरमा गाली गरेको छ त्यसरी नै उनीहरूले पनि त्यो डक्टरले पनि त्यो पेसेन्टलाई पनि उति नै गाली गरेको हुन्छ, तपाईँको रेजिडेन्ट जुनियर डक्टरलाई पनि त्यतिकै गाली गरेको हुन्छ, यस्तो के गरेको, यस्तो के गरेको, यस्तो के गरेको भनेर। उनीहरूको आवश्यकता के छ कसो छ मतलब हुँदैन। ल सिम्पल इक्जाम्पल भनेको 14 दिन पाइन्छ अरे बिदा रेजिडेन्सीभरिमा वर्षमा, तर त्यो बिदा लिँदाखेरि यति धेरै गाह्रो हुन्छ कि बिदा लिनै पाइँदैन अरे के। लिन जाँदाखेरि अप्रुभल किन लिनु पर्यो, कसो लिनु पर्यो, मरे तुल्य गराउँछन् रे, त्यही भएर बिदै नलिकन बस्छौँ हामी भनेर भन्छन्। दसैँ तिहार शनिबार आइतबार केही मतलब हुँदैन, जहिले भन्यो दुईजना मात्र छन् भने एभ्री अदरको डेमा छ। खास भन्यो भने त्यो हस्पिटलले पनि पैसा जोगाउनको लागि पैसा कमाउने एउटा भाँडो बनाएको हुन्छ के, पैसा टन्न लिएको हुन्छ बिदाईसम्म, के अरे बिरामी विद्यार्थीले पनि आफैले तिरेको हुन्छ पैसा, हेर्नु त्यो उनीहरूको तलबको लागि होइन, अनि त्यसरी बिरामी पनि सँग लिएको हुन्छ। तर हाउस अफिसर राख्यो भने त पैसा बढी एक्स्ट्रा गयो नि त, त्यो उनीहरूलाई पढ्नको लागि टाइम अलिकति केसलोड बाँडियोस् भने सयौँवटा बिरामी एकजना मान्छेले कसरी हेर्छ एक दिनमा, 4-5 घन्टाको अन्तरालमा सयौँवटा बिरामीहरू, 50 ए सकिहाल्छ नि यो भनेर हाम्रोमा जीवनको कसैले पनि बोल्दैन कि यदि तपाईँ बिरामी भएर जानुभएको छ र कसैले नराम्रो व्यवहार गरेको छ भने फोन निकाल्नुहोस्, रेकर्ड गर्नुहोस्, पब्लिस गरिदिनुहोस्। जतिसुकै नाम चलेको डक्टर होस्, जतिसुकै जे होस्, एउटा मान्छेले अर्को मान्छेसँग डराउँदै डराउँदैन कि। यो यति नराम्रो हिसाबले हाम्रो म टायर्ड भयो कि के कुरा भन्दाखेरि यत्रो दुःख गरेर बच्चा हुर्काएको हुन्छ, एउटा त्यो मेडिकल स्कुलमा त्यत्तिकै लगानी हुन्छ मान्छेको समय, अनि कसैको प्यासन छ भन्दैमा, कसैले गर्न सक्छ भन्दैमा त्यसको फाइदा उठाउनु, दुर्व्यवहार गर्नु कतै पनि नैतिकताले पनि दिँदैन, मानव अधिकार पनि हनन हुन्छ। यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि डक्टरहरूमाथि भइरहेको दुर्व्यवहार, जुनियर डक्टरमाथि सिनियर डक्टरले गरेको, उनीहरूले त आफू इन्भिन्सिबल ठानिरहेका हुन्छन्। म जोसुकै रिसाउनुहोस्, जे गर्नुहोस्, तपाईँहरूले आफ्नो बानी व्यवहार स्वभाव अर्को मान्छेलाई मान्छे हो भनेर कृपया जबसम्म गर्नुहुन्न नि तबसम्म तपाईँहरू अर्को मान्छेलाई के बचाउनुहुन्छ भन्नुहुन्छ। घमण्ड त्याग दिनुहोस् क्या। हामीलाई हेप्छ, यो गर्छ, त्यो गर्छ भने आफ्नै आत्मविश्वासको कमीले गर्दाखेरि भएको हो कि यो कुरा। ल त्यो बिदाको कुरा भयो होइन। अनि कोही मान्छे आयो भने, रेजिडेन्टै आयो भने बच्चा पाउन पाइँदैन है, बच्चा पायो भने एक हप्ता बिदा, अनि भयो भने रिपिट गराइदिन्छन् 6 महिना 1 वर्ष। बच्चा पाउने एउटा छ नि मान्छेको, बच्चा पाउन पाइँदैन, बिहा गर्न पाइँदैन, त्यो सुरुमै भन्छ अरे प्रिसेप्टरले क्या, त्यो यो रेजिडेन्ट फिमेल रेजिडेन्टहरूलाई जाहिरै पाइँदैन, केटी मान्छेले त जाहिरै पाइँदैन किनकि बच्चा पाएर जान्छ भनेर, बिहा गर्न आएको छ, बिहा भएको छ भने जाहिरै पाउँदैन किनभने त्यहाँ काम गर्ने मान्छे पाइँदैन भनेर। त्यो कतिसम्म दुर्व्यवहार र त्यस्तो कल्चरमा यस्तो टक्सिक कल्चर छ कि होइन। अनि कतिजनाले मलाई रिच आउट गर्नुहुन्छ, कतै त भन्दिनुहुन्न नि के गर्नुहुन्न नि, उनीहरू मर्ने भनेर सोचिरहेका हुन्छन्, दिनदिनै गाली खाँदा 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 उनीहरूको यो सबभन्दा नराम्रो मेन्टल हेल्थ भनेको स्वास्थ्यको नराम्रो ख्याल गर्ने भनेको स्वास्थ्यकर्मीले नै हुन्छ क्या। सबैतिरबाट हेपाई हेपाई, यति पनि आउँदैन, ऊ पनि आउँदैन। अनि मेडिकल स्टुडेन्टको अगाडि बेइज्जत गर्दा छ, बिरामीको अगाडि बेइज्जत गर्दा छ, हकारेको छ, यो गरेको छ, त मान्छे नै होइन बरु मरे हुन्छ भनेको जस्तो गरेर यति नराम्रो दुर्व्यवहार गरिरहेका छन् कि यो कुरा रोकिनुपर्छ कि मान्छे किन मर्छ त, ए आफ्नो स्वास्थ्यको। अब यो कुरा के भयो भने साइकाट्री डिपार्टमेन्टमै रेजिडेन्टले चाहिँ नि यो गर्यो, साइकाट्रीमै यस्तो हुन्छ भनेर भनेपछि मान्छेहरूको चेक एन्ड ब्यालेन्स भएन कि यो त युनिभर्सिटी आफैले भनौँ कुनै कुनै मेडिकल कलेजहरूमा किन मृत्यु धेरै भइरहेको छ, आत्महत्या किन धेरै भइरहेको छ, त्यो पनि छानबिन हुनु पर्यो। किन ऱ्यागिङ भइरहेको छ, किन स्टुडेन्टको विद्यार्थीको मानसिक स्वास्थ्यको लागि कसैले चाहिँ पहल गरेको छैन, यो कुरा हेर्नु पर्यो कि हामीले बच्चाहरू मर्न पठाएको होइन नि, दुर्व्यवहार खप्न पठाएको होइन। त्यस्तो नराम्रो डक्टरहरूलाई नराम्रो यो पाइँदैन भने निकालिदिनुहोस्, त्यो चाहिएन। हाम्रो मान्छेको जीवनको मूल्य हेर्नुहोस्, अमूल्य छ यो कुरा। के मलाई रेजिडेन्टहरू यतिले बच्चाहरू के अरे मेडिकल स्टुडेन्टहरूले लेखेर पठाएको हुन्छ, हामीभन्दा ठुलो डक्टरहरूलाई के अरे सिनियर दिदी रेजिडेन्टहरूलाई त एटेन्डिङहरूले मान्छे भन्दैन, कस्तो नराम्रो भन्छ, यति बेइज्जत गरिदिन्छ। के आएको घरै बस्न त नि, अब घर जान्छु भनेर बिदा लिनु गयो भने किन बस्नु पऱ्यो, घरै गएपछि भयो किन आउनु पऱ्यो काम गरेर, रेजिडेन्सीमा कहाँ पाइन्छ यो पाइन्छ भनेर होच्याएर त्यो बोल्ने सोमत पनि छैन, बोल्ने ढङ्ग पनि छैन, अर्को मान्छे पनि मान्छे हो भनेर सोचेको पनि छैन, किनकि आफैलाई उनीहरूले मान्छे सोचेको छैन, तपाईँहरू पनि मान्छे हो। मलाई त कस्तो यो मान्छेहरूको यो व्यवहार देखेर कसले परिवर्तन लिएर आउने त? यो कुराहरू तपाईँहरू याद गर्नुहोस् है। यदि तपाईँले कोही डक्टरमाथि, कोही अर्को मान्छेमाथि ज्यादती भइरहेको देख्नुभयो भने, जसुकै नाम चलेको होस्, ठुलो होस्, कसै न कसैको डर चाहिँ चाहिन्छ है। रेकर्ड गर्नुहोस्, रेजिडेन्टहरूले पनि रेकर्ड गर्नुहोस्। म त भन्छु कसैले नराम्रो भनिरहेको छ भने रेकर्ड गर्नुहोस्, पब्लिस गरिदिनुहोस्, फेल गरिदिन्छ तर त्यस्तो मान्छेले कति मान्छेलाई मारिरहेको हुन्छ त्यो पनि हेर्नुहोस् क्या। तपाईँ आफैले कतिचोटिमा मर्छु भनेर सोचिरहनु भएको हुन्छ, त्यो हेर्नु न। त्यो कसैलाई कसैको ज्यान लिने अधिकार छैन। मुखले बोलेर होस्, होच्याएर होस्, खसालेर होस्, तपाईँहरू एकदम ठुलो आँट गरेर होइन आवाज उठाउनुपर्छ यो। अनि अर्को कुरा चाहिँ नि, थाकेको मान्छे भएर 10 घन्टा त एटलिस्ट 12 घन्टा त सुत्ने, 24 घन्टा त खाली हुनु पऱ्यो एउटा ड्युटीदेखि अर्को ड्युटीमा है। अब नेपालको कन्टेक्समा नेपालीले जति पनि सक्छ विदेशी नियम लिएर आएर हुन्छ यो त्यो भन्नु होला, मान्छे हो, काटे सबैको रातै रगत आउँछ, किन यो र त्यो भनेर छुट्याउनु पर्यो? टेक्नोलोजी जहाँ पनि पुगेकै छ, राम्रो कुरा त जहाँबाट लिए पनि हुन्छ, खालि नराम्रो कुरा मात्र लिने छ त हाम्रो चलन। अब यहाँ कुरा निकाल्यो भने मान्छेको धेरै मृत्यु हुने भएको भएर पहिलो 12 घन्टाभन्दा बढी बस्न नपाउने भनेर नियमहरू बनाएको हुन्छ कि हरेक ठाउँमा चेक एन्ड ब्यालेन्स हुन्छ कि। यो हाम्रो त्रिभुवन युनिभर्सिटीको, काठमाडौँ युनिभर्सिटी चाहिँ मेजर यो एफिलिएटेड प्रोग्रामहरू चलाउँछ नि त, उनीहरूले यो कुरा एकदम सिरियसली लिएर यो रेजिडेन्टहरूको स्वास्थ्यको, मानसिक स्वास्थ्यको, शारीरिक स्वास्थ्यलाई प्रायोरिटाइज गर्नु पऱ्यो। उनीहरूलाई पढ्ने एजुकेसन, एउटा प्रोटेक्टेड टाइम, अनि त्यसपछि गएर अर्को चाहिँ नि कति घन्टाभन्दा कति घन्टा काम गर्न नपाउने, त्यो थाकेको दिमागले के गर्छ? मान्छेको जीवन हो, किन हाम्रो क्वालिटी कम छ? म त भन्छु मेडिकल कलेजमा त जगाउनै नजानु भन्छु, किनकि त्यो रेजिडेन्टले हेर्छ, रेजिडेन्ट थाकेको थाकेको हुन्छ, के हुन्छ, न कसैले टाइम दिएर गर्छ, त्यहाँ गरेन भने यो र त्यो भन्छ। प्राइभेट कलेजमा जाँदैमा प्राइभेट यो आउँछन्, अनि सबभन्दा रेजिडेन्ट भनेको त एटेन्डिङहरूको, ठुलो सिनियर डक्टरहरूको जीवन सजिलो बनाउने मात्र त उनीहरूलाई कल नआओस् ऊ नहोस्, यस्तरी नराम्रो हिसाबले त्यो अर्को मान्छेलाई रेस्पेक्टै नगरिकन बोल्ने कि। यदि तपाईँहरू मेडिकल फिल्डमा हुनुहुन्छ, कसैले तपाईँलाई नराम्रो रूपमा आधारमा बोलिरहेको छ भने चाहिँ तपाईँहरू रेकर्ड गर्नुहोस् र पब्लिस गरिदिनुहोस्। होला जागिर नपाइला, जागिर जाला के होला, अर्को ठाउँमा पाइन्छ। विसल ब्लोवरलाई प्रोटेक्सन गर्ने ठाउँ पनि चाहिन्छ कि। यो मलाई अति भयो, यो चाहिँ नि हाम्रो बच्चाहरूलाई हामीले गुमाउनु हुँदैन। हामीले एकअर्कालाई हामीले नै सिकाउँछौँ कि मान्छेलाई अर्को मान्छेलाई कसरी ट्रिट। तपाईँहरू बर्न आउट हुनुभएको छ, हो काम धेरै पेलान छ, यो छ भने बिदा लिनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, अरू मेडिकल अफिसर राख्नुहोस्, अरू सपोर्ट राख्नुहोस्। कोही मान्छेलाई चाहिँ नि मृत्युको मुखमा जानको लागि नधकेल्नुहोस्। यो एकचोटि होइन, मैले कतिचोटि मेरो यो रेजिडेन्टहरूलाई भनौँ म निकालौँ त यो कुरा भन्दा होइन डर लाग्छ, डर लाग्छ भनेर उनीहरूले थाहा पाउँछन् भने यतिसम्म प्यारानोइड शङ्का रिट्यालिएट हुन्छ, बदला लिन्छन् भनेर यति धेरै गाह्रो भइरहेको हुन्छ कि त्यो मान्छे किन बस्न चाहँदैन भन्ने कुरा। मान्छेलाई मान्छे नै भनेर गन्दैन, मान्छेलाई मान्छेकै ओहदा दिँदैन। 2-4 वर्ष अगाडि पढ्यो, अलिकति धेरै ज्ञान भयो, सर्टिफिकेसन भयो भन्दैमा मान्छे भएको चेतना त हुनु पऱ्यो नि। मलाई यो एकदमै ठुलो नराम्रो के। अर्को अनि बिरामीको अगाडि बिरामीलाई पनि त रेस्पेक्ट गर्नु पऱ्यो, हरेक मान्छेलाई रेस्पेक्ट गर्नु पऱ्यो के। मलाई त साह्रै चित्त दुख्यो यो। अब निलम्बन गर्यो भने छ, अब फर्केर आएपछि अब फेल गरिदिन्छ कि पासै हुँदैन कि कतिचोटि फेल हुनुपर्ने भनेर कत्रो डर भन न। अब त्यो जागिरै छोडेर जानुपर्ने हो कि त्यहाँबाट भनेर अर्को ठाउँमा के। यहाँ यो त एउटा खालको त्यो त निकाल्नुपर्ने कति कुरामा चाहिँ तपाईँहरूले डराउनुहुन्छ यो मान्छेलाई। यो कहाँबाट हुन्छ देशमा यो आउने भनेको जसलाई हामीले बचाउनु पर्ने जोगाउनु पर्ने मान्छेहरूबाटै राम्रो उ भइरहेको छैन, के गर्ने होला है। कृपया यो कुरामा चाहिँ ध्यान जाओस् सबैको, आफ्नो छोराछोरीसँग कुरा गर्नुहोस् र कसैले नराम्रो व्यवहार गरिरहेको छ कहीँ पनि भने रेकर्ड गर्नुहोस्। सबैजनासँग एकदम पावरफुल छ अहिले मिडिया छ, जहाँ पनि पोस्ट गरिदिनुहोस्। अनि त्यसपछि मान्छेलाई डर चाहिन्छ है, एकाउन्टेबिलिटी, एकाउन्टेबिलिटी है त। ल आफ्नो ज्यानले नि काम नगर्नुहोस् है कृपया। यस्तो केही भइरहेको छ भने परिवारसँग कुरा गर्नुहोस्, उजुरी गर्नुहोस्, मेडिकल काउन्सिलमा झकझकाउनुहोस्। फेल गर्दे कहाँ फेल गर्न पाइन्छ, जानुहोस् प्लिज है। त्यो गर्न यस्तो कुराहरूलाई चाहिँ झन् रिट्यालिएट गरेर हो मुद्दा हाल्न पाइन्छ, मुद्दा लड्न पाइन्छ, एउटा सिस्टम चेन्ज गर्न सकिन्छ के। यो तालले त हुँदैन। मलाई त यो न्युजहरू सुन्दा सुन्दा कस्तो गाह्रो।